हामीलाई आजको दिनमा कागजी रूपमा लेख्दा केही सजिलो छ, भोलि चुनौती थपिन सक्छ। के भयो भने सधैँ के हामीले जनशक्तिहरू यत्तिकै रूपमा टिकाउन सक्ने स्थिति रहन्छ त? सोचिएन भने अलिकति विकराल स्थिति छ। जस्तै म गुल्मीको रेसुङ्गाको नगरपालिकाको गुल्मी अस्पतालको उदाहरण लिन्छु। त्यहाँ कसरी टिकाइएको छ जनशक्ति भन्दाखेरि नेपाल सरकारले एउटा तलब स्केल दिएको छ, विकास समितिले 100% दिएको छ र त्यहाँको स्थानीय रेसुङ्गा नगरपालिकाले 100%, 300% दिएर जनशक्ति रिटेन गरेको छ। आजको दिनमा हामीले के गर्न सकेका छौँ, त्यतातिर पनि हामीले अलिकति ध्यान दिनुपर्ने हो। त्यसकारण जनशक्ति टिकाउनु सजिलो छैन, लिएर आउनु सजिलो छैन। ल्याएकोलाई भोलि इलेक्ट्रोनिक मेडिकल रेकर्ड त गर्ने भनेको छौँ। यसपालि हाम्रो योजनामा छ रोल्पा अस्पताल पनि इलेक्ट्रोनिक मेडिकल रेकर्डमा जानको लागि बजेटिङको पाटो छ। सायद निर्देशन आएको कति चिजहरू यसपालि हुन्छ भने चार अस्पताल अहिलेसम्म यो जिल्लामा गुल्मी अस्पतालमा छ, त्यसपछि अन्य चार अस्पताल यो वर्षको योजनामा छ। त्यो त राख्ने त भन्यो, तर त्यसको लागि जनशक्ति चाहिँ एकदमै चाहिने देखिएको छ। कि त्यहाँको एक्सपिरियन्स पनि मैले सेयर गर्दाखेरि जनशक्तिहरू एकदम चाहिने स्थिति छ। भोलि हामीले यो दिइरहेको सेवामा कतै समस्या त नहोला भन्ने मलाई चाहिँ कहिलेकाहीँ डर पनि लाग्छ। यद्यपि त्यसमा हामीले अस्पतालले होइन, अब हामीले मन्त्रालय लेभलले, स्थानीय लेभलले पनि कति कुराहरूमा चाहिँ सहयोग गर्न सक्ने ठाउँ छ भने गरौँ, दिल फुकाएर सहयोग गरौँ। किनभने यो सब भोलि हामीलाई केही अप्ठ्यारो पऱ्यो भने सेवा लिन आउने ठाउँ यही नै हो। मैले यहाँ पनि भोलि मलाई केही भएको खण्डमा मेरो उपचार यहीँ हुनुपर्छ, एटलिस्ट इमर्जेन्सी उपचार भन्ने हिसाबले चाहिँ जनशक्ति तयार गरेको। त्यस कारणले कतिजना बिरामीले बुझ्नुहुन्न, यहाँको स्थानीय बुझ्नुहुन्न भनेर यहाँको सेवामा कम्प्रोमाइज गरिएको छैन। भोलि हामी पनि त्यहीँ छौँ। यदि मलाई उपचार गर्न सकिएन भने त पब्लिकलाई पनि सकिँदैन। त्यस कारण त्यो हिसाबले पनि हाम्रा मेयर साहबदेखि अरू अन्य पनि त हामीले सेवा गर्ने समन्वयको प्रमुखहरू पनि त्यहाँ सेवा लिन आइरहनुहुन्छ। हामीले यो अस्पताललाई आफूलाई सेवा लिन तयारी रूपमा राख्न सक्यौँ भने न सबैलाई गर्न सकिन्छ भन्ने हिसाबले काम गरेका छौँ। त्यस कारणले यसमा बुझ्नेलाई एकदम सेवा हुने, नबुझ्नेलाई भन्ने फरक हिसाबले हामीले गर्दै गर्दैनौँ। हामीले व्यक्तिलाई होइन, सिस्टमलाई स्ट्रेन्थन गरेका छौँ।